मेरो नाम खेमबहादुर शाही, सर्टकट नाम भन्दाखेरि केबि शाही भनेपछि यो जिल्ला सबैले चिन्नुहुन्छ। र म भारतको शिमलामा लगभग 24-25 वर्ष बसेँ सर, यही एप्पल फार्म गरेँ। र अब जाउँ आफ्नै ठाउँमा केही गरौँ भनेर यसो नेपाल पसेको। नेपालमा पसिसकेपछि एप्पल राजधानी भनेर चिनिने मार्फा सर जोमसोम मुस्ताङलाई, अनि त्यो मुस्ताङमा बस्ने मैले विचार गरेँ सर। र गत वर्षदेखि म नर्सरीहरू गर्दैछु र ठुलो ठुलो 400 जना साथीहरूको फार्म पनि बेला बेलामा भिजिट गरिदिने गरेको छु सर। अनि मैले उत्पादन गर्ने स्याउहरू सर सिडलिङ तथा रुट स्टोक दुईटाहरूमा काम गरेको छु। रुट स्टोक यसरी बनाइन्छ सर, 200वटा रुख ल्याएर अहिले यसलाई सुताएर अनि यसले बच्चाहरू जन्माउँछ। एउटा बोटले केही न 8-10वटा बच्चा जन्माउँछ। 200 बोटमा 2000 बोट हुनसक्छ। यो चाहिँ रुट स्टोकको लागि हो सर। बाँकी सिडलिङको लागि मैले माथितिर झन्डै 2-3 केजी बिउ छड्याएको छ। अनि सिडलिङ एक वर्ष भइसकेपछि ग्राफ्टिङ गरिन्छ। र मैले ग्राफ्टिङ गर्ने भनेको अब अहिले जम्मा सबैले हाइब्रिड स्याउहरू मन पराउने भएको कारणले सर, जुन अल्ट्रा हाइडेन्सिटीहरू छ इटलीबाट आएको तिनीहरूको साइन कलेक्ट गर्ने गर्छु म। सबै साथीको ठुल्ठुलो फार्महरू, राम्रो राम्रो फार्महरू भिजिट गरेर साइनहरू त्यहाँबाट ल्याउँछु सर। मैले यहाँ माटोमा पुरेर राखेको छु। हिजो पनि मैले बनाउने भनेको सर ट्रेक्स गाला हो, मेमो गाला, हजुरको किङ रड, यस्तै गरेर हजुरको गोल्डन डिलिसियस, रेड डिलिसियस, अन्य जातिको स्याउहरू बनाउनको कारण सर अब जस्तै यहाँ टुकुचासम्म अलग जातिको स्याउ लाग्छ भने त्यहाँदेखि अप्पर मुस्ताङ हामीले पठाउनु पर्यो भने अलग जातिको स्याउहरू फल्छ।
अलग जाति भन्नाले त्यो पनि प्रश्न पारिदिनु।
भन्नाले जस्तै हजुरको चाहिँ रेड डिलिसियसहरू छ
यहाँको रैथाने स्याउ भन्नु खोज्नुभएको?
नि, रैथाने भनेको त्यो लोकल हो सर, लोकल होइन नि।
ए हजुर हजुर।
डिलिसियस भेराइटी भन्नाले अहिले हाइब्रिड आउँछ सर।
ए
डिलिसियस भनेको अहिले जम्मा हाइब्रिड स्याउहरू आउँछ सर। हाइब्रिड स्याउहरू मान्छेले किन मन पराउँछ नि सर, लोकल स्याउहरू लगभग 8-10 वर्ष लाग्छ फल्नलाई, धेरै ढिलो लाग्ने फल्नलाई। अब मान्छेहरूको खर्च मेहनत त धेरै पऱ्यो सर है। त्यस कारणले लोकल स्याउ कसैले पनि मन पराउँदैन। र म त्यस कारणले यसको माग भएको कारणले सर हाइब्रिड स्याउहरू उत्पादन गर्छु सर।
अब यसको आयु चाहिँ के कति छ त अब?
मिनिमम 50 वर्ष सर। यो चाहिँ यता नजिक आएर हेर्नु सर, यो चाहिँ सिडलिङ हो सर है। म जरा देखाउँछु एकछिन। यो रुट स्टक हो सर है। सिडलिङमा ग्राफ्टिङ गरेको यसरी यत्रो चाहिँ ठुलो गाँठो देखिँदैन, हेर्नु सर, प्लेन छ, क्लिन छ है सर। यो सिडलिङ हो, यो चाहिँ रुट स्टोक सर। यसमा यसो हुन्छ, हेर्नुहोस्, यो रुट स्टोक हो सर।
हजुर,
यो जम्मा सबै। अनि क्वालिटी चाहिँ यसमा राम्रो आउँछ है सर। रुट स्टोक
यो त यसो हेर्दा पुरानो हाम्रो यहाँको रैथाने जस्तो पनि देखिँदो रहेछ होइन?
होइन, यसमा क्वालिटी चाहिँ एक नम्बरमा आउँछ सर। जस्तो इटलीबाट आउने हाइडेन्सिटीहरू छ नि सर, सेम यस्तो स्याउहरू आउँछ यसमा। यसमा अलि फरक आउँछ।
ए
सिडलिङ साइन चाहिँ एउटै गरेको सर, साइनहरू एकै चिजको गरे पनि कलमी जोड्दाखेरि सेम चिज जोड्दाखेरि यसमा क्वालिटी हल्का अलि फिक्का र यसमा एकदम गाढा।
अहिले तपाईँसँग चाहिँ स्याउको बिरुवा मात्रै कति छ उत्पादनको हिसाबले?
उत्तर मसँग लगभग 5200 बिरुवा मात्रै हो सर।
अहिले यो ती बिरुवाहरू चाहिँ कुन कुन जिल्लामा चाहिँ वितरण भयो बिक्री?
मेरो सर सङ्खुवा सभामा गएछ सर अलिअलि, अनि प्रायः जसो बढी यहीँ मुस्ताङमा गएछ सर।
हजुर। ए अनि अहिले यहाँ चाहिँ तपाईँको स्याउ लगायत अरू बिरुवाहरू कुन कुन छन्?
अरू सर नास्पतिहरू छ। नास्पति मसँग 3 किसिमको छ सर। एउटा चाहिँ हजुरको हाफ रेट भन्छ, भारतको शिमलाबाट साइन ल्याएको सर, यो 3 वर्ष पहिला जोइन गरेको बिरुवा हो। अनि एउटा बाबु गोसा भन्छ सर, बार्गुमेन्ट, इङ्ग्लिस नाम बार्गुमेन्ट हो, एउटा हाफ रेट सर।
ए
अनि चाहिँ अर्को तुम्बा नास्पति भन्ने छ सर, असुलमा हो।
नास्पतिको त्यो जातिहरूको नामहरू चाहिँ।
हो सर, हो, 3 किसिमको नास्पतिहरू छ।
अब यो मुस्ताङ जिल्लामा चाहिँ लगभग हामीले सुनेअनुसार करिब करिब 42-43वटा यहाँका रैथाने स्याउहरू यहाँ उत्पादन हुन्छ, जसमध्ये चाहिँ 4-5 थरीका स्याउहरू मात्रै यो खानको लागि एकदम योग्य र बजारमा पनि छिटै जाने भन्ने कुरा सुनेको थियो हामीले, र त्यो यथार्थ पनि हो।
सर,
र अहिले हाइब्रिड स्याउहरू उत्पादन हुँदै गर्दा ती हाइब्रिड स्याउहरूको जाति प्रजातिहरू चाहिँ कति छ त्यो पनि प्रश्न पारिदिनुहोस् न।
हजुर सर। यो जाति त सर म भारतमा बसेको कारणले मैले उहाँ बुझेको 206वटा जाति छ सर।
206वटा।
206 जाति छ उहाँ है। पहिला थिएन, आजको 20 वर्ष पहिला थिएन। भर्खरै उनले पनि 10 वर्ष 12 वर्ष जति भयो अनेक भेराइटीहरू तयार गरेको उनले सर, बाहिरबाट उनले पनि बाहिरबाट ल्याएर गरेको। अनि यो हाम्रो मैले अहिले यहाँ तयार गर्ने भनेको सर, जुन यहाँको जिल्लामा अलरेडी इटलीबाट ल्याएर मान्छेहरूले अल्ट्रा हाइडेन्सिटी फार्म ठुल्ठुलो गरिरहेको छ सर, उनीहरूको साइन लिएर मैले जोइन गर्छ सर। यो सर
अब यसको मूल्य चाहिँ के कति छ, कति पर्ने हो?
मूल्य सर यो रुट स्टोक हो, यसलाई यो तयार गर्न 4 वर्षको बिरुवा सर, 4 वर्षको बिरुवा सर 1000 1000 पर्छ सर पर प्लान्ट 1000। अनि यो चाहिँ सिडलिङ हो सर, यो 700 दिएको छ सर, यो सिडलिङ हो, यो साइजको बिरुवा। अनि सानो साइजको बिरुवा सर, ऊ जुन सानो साइज बिरुवा छ ऊ 250 300मा जान्छ। योभन्दा अलिक ग्रेड गरेर अलिक 500 600 ग्रेड अनुसार सर साइज।
यो खपत चाहिँ अहिले बढी मात्रामा मुस्ताङ जिल्लामै भएको छ कि अरू अरू जिल्लामा पनि?
भर्खर सोसल मिडियामा नगएर पनि होला सर, भर्खर भारतबाट आएको 4 वर्ष मात्रै भयो उहाँ।
ए हजुर हजुर।
त्यो पनि 2 वर्ष मलाई घर बनाउन, सानोतिनो जग्गा जोड्न, यताउति गर्न, आफ्नो परिवारलाई सेटल गर्न लाग्यो सर। अनि भर्खरै म गत 2 वर्ष पहिला यहाँ आएर यहाँको पालिका मेयर अध्यक्षज्यू मोहन सिंह लालचन्दज्यूको सम्पर्कमा अनि पालिकालाई सानोतिनो ट्रेनिङ पनि दिएँ सर मैले 5-6 महिना है।
महोदय हजुर।
यो एप्पल सम्बन्धी राम्रो नलेज भएको कारणले अब ल ठिकै छ, आफ्नो देशमा जाउँ, आफ्नो देशमा केही गरौँ भन्ने सोचाइले गर्दाखेरि सर म
अब यो यसको लागि चाहिँ उपयुक्त ठाउँ यो नै थियो या माथि जान सक्नुहुन्थ्यो? खास तपाईँले यहाँ गर्नु कारण चाहिँ के?
नर्सरी गर्नको लागि सबभन्दा उपयुक्त ठाउँ यो सर।
ए
कसरी बिरुवा छिटो हुर्काउनलाई टेम्परेचर छ सर, चिसो पनि ठिकै छ, राति चिसो धेरै छ सर, अनि दिनमा तातो छ, हावा कम चल्छ यहाँ, माथि जमसम जस्तो चल्दैन सर है।
तातो छ। ए
त्यस कारणले कम्फर्टेबल ठाउँ यो लागेर म खास पहिला कोबाङ बस्ने मन थियो सर। ऊ खड्को दुईवटा ठुलो रुखहरू छ कोबाङ है, पौसी खोलादेखि अलिक पर। अनि त्यसपछि फेरि यो जग्गा पाएर म यहाँ बसेको सर।
यो कति क्षेत्रफल यसको के एक इन्च?
छ सर, यो 14.5 रोप्ने छ सर यो।
14.5 रोपनी तपाईँ एक्लैले यो लिनुभएको छ।
हो सर, हो।
कति वार्षिक हो कि मासिक कति यसको?
वार्षिक 43,000 छ पर्छ सर।
अब हामीले मुस्ताङ जिल्लामा नै बढीभन्दा बढी प्रचार गर्ने, बढीभन्दा बढी खपत गर्नको लागि अब तपाईँले के के भूमिका निभाउनुहुन्छ त्यो पनि प्रश्न।
मैले मेन गएर सर जुन साथीलाई प्लान्टहरू बिक्री गर्छु, वितरण गर्छु अथवा दिन्छु है, जुन साथीले मबाट लानुहुन्छ, मेरो त्यही जिम्मेवारी निप्टिँदैन, सकिँदैन है सर। म त्यहाँ गएर फिल्डमा गएँ, डिस्टेन्स यसरी रोप्नुपर्छ साथीहरू, यसलाई मल पानीहरूको क्वान्टिटी यो हिसाबले दिनुपर्छ। अनि हजुरको चाहिँ नि यो फल्दासम्म जस्तै 3 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, यो फल्दासम्म मैले उहाँहरूलाई निरन्तर फोन सम्पर्क, फोनको माध्यमबाट प्लस बराबर फिल्ड भिजिट पनि गरेर मान्छेलाई साथी।
अब यसको समन्वयको कुरा नि हुनसक्छ। अब एउटा मैले बुझ्न चाहेको कुरा, तपाईँले यसरी यो गरिरहँदा यो एकदम सराहनीय कार्यको लागि मुस्ताङ जिल्लामा नै आएर यत्रो राम्रो काम गरिरहनु भएको छ।
हजुर सर, हो सर,
अब यसको लागि यहाँको स्थानीय निकायहरूसँग तपाईँले कतिको चाहिँ सम्पर्क गर्नुभएको छ, कतिको चाहिँ साझेदारी बढाउनु भएको छ? एउटा प्रश्न।
मैले साथीदारी साझेदारी सबै बढाएको छु सर, फर्म दर्ता गरेको छु, केबि शाही fruits and flower nursery फार्मको नामबाट दर्ता छ सर यही जमसममा। अनि अर्को कुरा अहिले साथ सपोर्ट भनेको केही पाएको छैन, किन पाएको छैन भने अहिले बाहिरको भएर पनि होला। अब मैले माथि प्याज रोप्नुको कारण सर, त्यो प्याज हो पर लाइन्समा जहाँसम्म मैले नर्सरी गर्छ त्यहाँसम्म प्याज रोप्नु, तल लसुन रोप्नु कारण यो बिचमा नर्सरी गर्नुको कारण यो हो कि अलि यहाँ किराहरू बढी लाग्छ सर, यसले किराहरूलाई नियन्त्रण गर्छ, यसको गन्धले के सर कन्ट्रोल गर्छ।
ए ए हजुर
उता साइडबाट नआउन दिने, तल साइडबाट नआउन दिने, जम्मा तल लसुन रोपेको छु नि सर,
हजुर।
अनि बिचमा नर्सरी।
ठ्याक्कै भन्नुहोस् अब त्यसो भए अहिले स्याउको बिरुवा मात्रै कति उत्पादन गर्नुभएको थियो र कति सप्लाई भयो र अहिले बाँकी कति छ यहाँ, त्यति भनिदिनुहोस्।
मैले मिनिमम 5500 बिरुवा बनाएको थिएँ सर, त्यसमा मेरो लगभग 4000 जति बिरुवा गयो सर। अब यो 1000 बिरुवा छ बाँकी छ सर।
बाँकी छ। अब नास्पातीको चाहिँ ल जानु बाँकी हो कि यो अब अर्को साललाई हो यो?
त्यो यो सानो भएर अर्को साल लाग्यो सर, यो सानो भएर यो बढ्न पाएन। पोहोर साल यो जहाँबाट मैले सारेँ सर अलिक ढिला भयो, चैतमा सारेको, अहिले पलाइसकेको छ फागुनमै, अलिक ढिला भएर त्यो बढ्न नपाएको सर, जरा लिन नसकेको, यसपालि लिन्छ।
अब अन्तमा के भन्नु छ? अब जिल्लामा यत्रो काम गरिराख्नु भएको छ, समग्र जिल्लावासीहरूलाई र अथवा चाहिँ यहाँका नेतागणहरूलाई र स्थानीय निकाय र यहाँका जति पनि समुदायहरूलाई के भन्न चाहनुहुन्छ?
म सबलाई नमस्कार गरेर के भन्छु साथीहरू सबलाई, ठुलो ठुलो ज्यादा गरेर ठुलो ठुलो फर्म गरेको साथीहरूलाई सबभन्दा राम्रो हाम्रो यो मुस्ताङको हावापानीमा सक्सेस हुने स्याउ भनेको रेड डिलिसियस, किङ रड अनि गाला, टिरेक्स गाला लगाउनुहोस्। मेमो गालाभन्दा टिरेक्स गाला सबभन्दा बेस्ट छ।
तिनवटा प्रजातिको मात्रै।
अनि गोल्डन डिलिसियस पनि नबिग्ला छैन, हाम्रो यो मुस्ताङ जिल्लामा गोल्डन डिलिसियस भन्ने चाहिँ झन् धेरै मूल्यमा बिक्दो रहेछ। र कुनै पनि रोग लाग्छ यदि गार्डनमा भने चाहिँ मलाई सम्पर्क गर्नुहोस्, 9847602291 मेरो नम्बर हो। केबि शाही मेसेन्जर, फेसबुक, गुगल आइडी जहाँ गएर सर्च गरेर हेर्दा पनि हुन्छ सर। र आउँदो समयमा मसँग कुनै पनि एप्पल फार्ममा सम्बन्धी कुनै पनि सानोतिनो रोगहरू अथवा केही किराहरूबाट लिएर अथवा बोट नबढ्ने अथवा नफल्ने, प्रोनिङ, ट्रेनिङ, ग्राफ्टिङ कुनै पनि समस्या छ भनेपछि मलाई सम्पर्क गर्नुहोस् भन्न चाहन्छु सर।
हस्, धन्यवाद।